यति बेला हामी नेपाली कङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनको यो भृकुटी मण्डप जुन स्थल हो, यो स्थलमा छौँ। यो जुन ठाउँमा छौँ यो रजिस्ट्रेसन गर्ने ठाउँ हो। अहिले सबैलाई प्रतीक्षाको विषय छ कि नेपाली कङ्ग्रेसको महाधिवेशन प्रतिनिधि 4688 जुन हुनुहुन्छ त्यसमा कति प्रतिशत चाहिँ यहाँ आएर रजिस्ट्रेसन गर्नुहुन्छ अथवा यहाँ उपस्थित हुनुहुन्छ, यो सबैभन्दा महत्त्वपूर्ण कुरा छ।
50% त माथि कटिसक्यो त, भइसक्यो।
अहिले नै भइसक्यो,
हाम्रो 60% त क्रस गर्छ होला।
कम्तीमा 60 देखि 65% महाधिवेशन प्रतिनिधि हो एकदम।
65 आउनुहुन्छ भन्ने अनुमान छ। भनेपछि अस्ति हस्ताक्षर गर्ने भन्दा पनि बढी आउनुहुन्छ त।
यो माहौलले गर्दा र देशको परिवर्तित अवस्थाले गर्दाखेरि महासमितिका र महाधिवेशनका साथीहरू थपिँदै जानु भएको छ। नियमित महाधिवेशनलाई जसरी धकेल्ने प्रयास गरियो, लामो समयसम्म केन्द्रीय समितिको बैठक, केन्द्रीय कार्य सम्पादनको बैठक गरेर
यसको परिवर्तन चाहियो। अब देश परिवर्तन छ, युवा चाहियो, युवा नेतृत्व चाहियो। हजुर।
नीति परिवर्तन पनि हो, नेता परिवर्तन पनि हो।
रुख उठाउने, केही सूर्य उठाउने, त्यसरी गर्दा त गजबको सिट आइहाल्छ भन्ने पनि छन् नि त क्या काङ्ग्रेसभित्र।
अहिलेसम्मको सत्यानाश हुने बाटो चाहिने भनेको त्यही नै हो काङ्ग्रेसको लागि।
ए ओलीजीसँग मिल्नु फेरि सत्यनाश।
सत्यानाश त हो नि।
एमालेको उम्मेदवारले टिकट पायो, कङ्ग्रेसकोले पाएन भने तपाईँ सूर्यमा भोट हाल्नुहुन्छ क्या हाल्नुहुन्न?
सूर्यमा भोट हाल्दिनँ।
शेरबहादुर देउवाजी आउनु भएन क्या पार्टीका साथ।
अब उहाँ आउनु भएन, उहाँको विवेकले के देख्यो चाहिने आउनु भएन, तर नआउनु ठुलो भुल हो।
दर्शक यहाँ हेर्न सक्नुहुन्छ रजिस्ट्रेसन भइरहेको छ, यहाँ धमाधम रजिस्ट्रेसन भइरहेको छ। कति प्रतिशत पुग्यो सर हाम्रो?
टेन्टेटिभ 50% क्रस भयो हजुर।
50 नाग्यो।
50।
अनि देउवाजी आउँदै आउनु भएन त कस्तो बोलाउनु नसक्यो त तपाईँहरूले?
अब देउवाजीलाई यस्तो हो नि, बुढोपाको हुनुभयो, लौरी हातमा छैन, हिँडेर आउनु सक्नुहुन्न हो।
डाक्टर शेखरलाई पनि ल्याउनु पर्थ्यो नि तपाईँहरूले।
हामीले ल्याउनु पर्ने किन? उहाँ त सभापति लड्ने भने त यो जम्मा हस्ताक्षर गर्ने मान्छे मध्येको 90% शेखर कोइरालालाई सभापति बनाउनुपर्छ भन्ने मान्छे आइसकेपछि 54% कसैको घरमा गएर कसैको नक्कली सिग्नेचर गरेको होइन।
तपाईँहरू त्यसमा हो? ए गगन थापै चाहियो?
अच्छा।
कारण के र?
अनि पर एकचोटि पुरा औषधि पर्सेन्ट फ्री गरे हुनाले
सूर्य र रुख मिल्ने अरे नि त देउवाजी र ओलीजी।
रुख मिलेछ मान्दैन र त, सूर्य मान्दैन र त।
अब सूर्य नमान्ने?
मान्न। ज्ञानेन्द्र साइन हाल्यो, अझ ज्ञानेन्द्र साइन हाल्यो, आशा हाल्यो होइन।
ए हो, तपाईँहरू भनेपछि मान्दैन।
हो, पक्कै हो, पक्का। मान्दैन, कसैको पनि मान्दैन त। अझ रुख नभएपछि अझ ऊ ज्ञानेन्द्र साई भए हुन्छ, अरू हुँदैन।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी नेपाली कङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनको यो भृकुटी मण्डप जुन स्थल हो, यो स्थलमा छौँ। पछाडिपट्टि मञ्चमा भाषण भइरहेको छ। महाधिवेशन प्रतिनिधिहरू, नेपाली कङ्ग्रेसको महाधिवेशन प्रतिनिधिहरू पनि हुनुहुन्छ र नेपाली कङ्ग्रेसका धेरै साथीहरूको यहाँ उपस्थिति रहेको छ। र हामी यो जुन ठाउँमा छौँ यो रजिस्ट्रेसन गर्ने ठाउँ हो। अहिले सबैलाई प्रतीक्षाको विषय छ कि नेपाली कङ्ग्रेसको महाधिवेशन प्रतिनिधि 4688 जुन हुनुहुन्छ त्यसमा कति प्रतिशत चाहिँ यहाँ आएर रजिस्ट्रेसन गर्नुहुन्छ अथवा यहाँ उपस्थित हुनुहुन्छ, यो सबैभन्दा महत्त्वपूर्ण कुरा छ। किनभने नेपाली कङ्ग्रेसको विधानको धारा 17 को 2 ले भन्छ कम्तीमा 40% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेपछि मात्रै त्यो अथवा भनौँ उपस्थित भएपछि मात्रै त्यो विशेष महाधिवेशनले चाहिँ लेजिटिमेसी प्राप्त गर्छ, वैधता प्राप्त गर्छ। त्यस कारणले गर्दाखेरि यहाँ कतिजनाले हस्ताक्षर गर्नुभएको छ अथवा कतिजना त्यो अनुसारको यहाँ कतिजनाले रजिस्ट्रेसन गर्नुभएको छ, दर्ता गर्नुभएको छ भन्ने महत्त्वपूर्ण छ र धेरै यसमा प्रतीक्षामा हुनुहुन्छ। कङ्ग्रेसी जनहरू पनि देश र विदेशबाट हामीलाई हेर्नुहुने सबै प्रतीक्षामा हुनुहुन्छ। त्यसैले हामी यो रजिस्ट्रेसन गर्ने ठाउँमा आएका छौँ। यहाँलाई डाटा पनि हामी अहिलेसम्मको फाइनल अपडेट पनि हामी बताउने छौँ। तर यहाँ महाधिवेशन प्रतिनिधिहरू विभिन्न जिल्लाहरूबाट आउनुभएको छ। म उहाँहरूसँग कुराकानी गर्ने क्रममा छु। यहाँहरूले हेर्न सक्नुहुन्छ यहाँ नेपाली कङ्ग्रेसका धेरै समर्थकहरू हुनुहुन्छ। जस्तो एकजना मैले महाधिवेशन प्रतिनिधिलाई यहाँ देखिरहेको छु। हजुरको जिल्ला कहाँ हो, कहाँबाट आउनुभयो हजुर?
कास्की।
कास्कीबाट आउनुभयो। अनि यहाँ दर्ता गरिसक्नुभयो,
दर्ता हुँदैछ,
रजिस्ट्रेसन भइसक्यो तपाईँको?
हुँदैछ, अब यहाँ
हुँदैछ। तपाईँलाई के लाग्छ कति प्रतिशत महाधिवेशन प्रतिनिधिहरू यो दोस्रो नेपाली कङ्ग्रेसको विशेष महाधिवेशनमा उपस्थित हुनुहुन्छ होला? तपाईँको अनुमान के छ?
मेरो अनुमान लगभग 65, 60देखि 65 आउँछ, आउनुहुन्छ, एकदमै।
त्यत्रो आउँछन् साथीहरू भनेपछि यसले वैधता प्राप्त गर्ने भयो। तर कतिपयले भन्दै थिए 30% 20% भन्दा माथि जाँदैन,
होइन, अहिले तपाईँको त 50% त माथि कटिसक्यो त, भइसक्यो।
अहिले नै भइसक्यो।
अब चाहिँ 65%को भोलि लगभग यो बन्द सेसनभन्दा पहिलासम्म साथीहरूले चाहिँ फेरि आउनुहुन्छ। यहाँ कति फोन मार्फत चाहिँ उहाँले सम्पर्क गरिराख्नु भएको छ। अब लगभग 65%को हाराहारीमा पुग्छ।
हस्, thank you हजुर।
हस्।
उहाँले भनिहाल्नुभयो 65% आउनुहुन्छ भन्ने मलाई विश्वास छ र बन्द सेसनभन्दा अगाडिसम्म पनि यहाँ रजिस्ट्रेसनको काम भइरहन्छ भन्ने कुरा गर्नुभयो। उहाँ कास्की जिल्लाबाट आउनुभएको छ। यो पनि एउटा हामी फाइनल डाटा दिनेछौँ। मैले अर्को यहाँ देखिरहेको छु। हजुर कुन जिल्लाबाट? हजुर कुन जिल्लाबाट?
ठिकै छ। म इलाम जिल्लाबाट, पूर्व इलाम सुदूर दार्जिलिङको बोर्डरबाट बोलेको।
इलाम जिल्लाबाट। हजुर तपाईँ पूर्वबाट, सुदूर पूर्वबाट, दार्जिलिङबाट। ठिक छ। कति जति साथीहरू आउनुहुन्छ भन्ने अनुमान गर्नुभएको छ तपाईँले?
अब अहिले लगभग 49-50% त क्रस भइसक्यो भन्ने कुरा थाहा पाइयो, तर हाम्रो 60% त क्रस गर्छ होला।
हजुर ढुक्क हुनुहुन्छ त्यस।
ढुक्क छ, ढुक्क।
हस्, thank you हजुर, thank you. उहाँ इलाम जिल्लाबाट हुनुहुन्थ्यो र उहाँले पनि यहाँ रजिस्ट्रेसन गरिसक्नु भएको छ। अब 50% क्रस भइसक्यो भन्ने हामीले सुनेका छौँ भन्नुभयो। हामी त्यहीँ गएर जहाँबाट इन्फर्मेसन लिनुपर्ने हो इन्फर्मेसन डेस्कमा हामी जानेछौँ र फाइनल अपडेट लिनेछौँ। र भोलि बिहान भनौँ अथवा भोलि बन्द सेसन बन्द सत्र सुरु हुनुभन्दा अगाडिसम्म यहाँ दर्ता हुने कुरा हुन्छ भन्ने कुरा पनि हामीले जानकारी गराउनु भएको छ। यहाँ मैले अन्य साथीहरू पनि दिएको छु। तपाईँहरू कहाँबाट आउनुभयो, कुन जिल्लाबाट? हजुर ललितपुरबाट।
ललितपुरबाट।
के छ, कति जति साथीहरू यहाँ आउनुहुन्छ भन्ने अनुमान गर्नुभएको छ? कति प्रतिशत?
कम्तीमा 60देखि 65% महाधिवेशन प्रति हो एकदम।
65 आउनुहुन्छ भन्ने अनुमान छ। अहिले कति जति पुग्नुभयो भन्ने गाईगुई सुन्नु भएको छ?
करिब 2300 क्रस 2400 पुग्न लाग्यो होला।
2400 पुग्न लाग्यो। तपाईँ कुन जिल्लाबाट?
म ललितपुर।
तपाईँ ललितपुरबाट है। तपाईँको एक्सपेक्टेसन चाहिँ के छ?
दुई तिहाई
दुई तिहाई आउँछ, आउनै पर्यो।
आउनै पऱ्यो नि।
दर्शकवृन्द यहाँले सुनि नै हाल्नुभयो, अहिले जति पनि आउनुभएको छ दुई तिहाईसम्मको अपेक्षा राखिरहनु भएको छ। दुई तिहाई साथीहरू जस्तो 4688 जनामा दुई तिहाई साथीहरू चाहिँ यहाँ आउनुहुन्छ भन्ने उहाँहरूले अपेक्षा राख्नु भएको छ र 50% महाधिवेशन प्रतिनिधिहरूको उपस्थिति यहाँ क्रस भइसक्यो भन्ने इन्फर्मेसन हामीलाई आएको छ। तर आधिकारिक रूपमा हामी इन्फर्मेसन डेस्कमा हामी जानेछौँ र त्यहाँ हामी इन्फर्मेसन लिनेछौँ। तपाईँ कुन जिल्लाबाट?
म रसुवा।
रसुवाबाट। कति जति साथीहरू आउनुहुन्छ भन्ने अनुमान गर्नुभएको छ महाधिवेशन प्रतिनिधि साथीहरू?
60% हुन्छ होला, 60% कट्छ हजुर।
60% चाहिँ हुन्छ भनेको। अनि अस्ति हस्ताक्षरमा त 54.85 कि कति थियो होइन, कि 58 भनेपछि अस्ति हस्ताक्षर गर्ने भन्दा पनि बढी आउनुहुन्छ त?
यो माहौलले गर्दा र देशको परिवर्तित अवस्थाले गर्दाखेरि महासमितिका र महाधिवेशनका साथीहरू थपिँदै जानु भएको छ।
ए अहिलेको माहौलले।
हजुर हजुर
तपाईँ त यङ पनि हुनुहुन्छ होइन, तपाईँलाई के लाग्छ अहिले जुन महाधिवेशन विशेष महाधिवेशन गर्नुपर्छ भन्ने पक्षधर साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ रियल अहिलेको समय अनुसारकै एक्सनमा अथवा काममा अगाडि बढाउनु भएको भन्ने बुझाइ हो तपाईँहरूको?
हजुर। यो जेनजी विद्रोह पछाडि र अगाडिको समयलाई मूल्याङ्कन गर्दाखेरि अहिलेको समयलाई जसले बुझ्यो हो त्यो मान्छे विशेष महाधिवेशनको पक्षमा छ।
भनेको विशेष महाधिवेशनमा जो पक्षमा हुनुहुन्न उहाँहरूले अहिलेको मुभमेन्टलाई बुझ्न सक्नु भएन।
अहिलेको परिवर्तनलाई बुझ्न सक्नु भएन।
ए उहाँले बुझ्न नचाहनु भयो कि नबुझ्नु भएको?
कतिले बुझेर पनि बुझ पचाउनु भयो।
ए कतिले बुझेर पनि बुझ पचाउनु भएको छ, कतिले बुझ्न चाहनु पनि भएको छैन।
हजुर,
तर तपाईँहरूको विचारमा चाहिँ यो अहिले यो आवश्यकता हो,
अहिलेको आवश्यकता हो।
नियमित महाधिवेशन होइन वैशाखको
नियमित महाधिवेशन समयमै भए भए नियमित महाधिवेशन हो, तर नियमित महाधिवेशनलाई जसरी धकेल्ने प्रयास गरियो, लामो समयसम्म केन्द्रीय समितिको बैठक, केन्द्रीय कार्य सम्पादनको बैठक गरेर समयलाई गुजारियो, त्यसले गर्दाखेरि विशेष महाधिवेशनको औचित्य पुष्टि भयो।
पुष्टि भयो।
हजुर हजुर, धन्यवाद धन्यवाद।
हस्, thank you हजुर, thank you. उहाँ रसुवा जिल्लाबाट हुनुहुन्थ्यो। अहिले हामीले विभिन्न जिल्लाबाट आउनुभएका अहिले महाधिवेशन नेपाली कङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरू जो आज यो विशेष महाधिवेशन दोस्रो नेपाली कङ्ग्रेसको विशेष महाधिवेशनमा सहभागी हुनुभएको छ, उहाँहरूको हामीले प्रतिक्रिया यहाँलाई दिइरहेका छौँ। 60% 65%सम्म यहाँ उपस्थित हुने अनुमान गरिएको छ र हामीले हस्ताक्षरको कुरा गर्दा 54.58 या 85, म पनि कन्फ्युज छु, जे होस् 54%ले हस्ताक्षर गर्नुभएको थियो, तर आज त्योभन्दा पनि बढी साथीहरू चाहिँ यहाँ उपस्थित भएको हामीले देखिरहेका छौँ। यहाँ रजिस्ट्रेसन भएको हामी यहाँ तपाईँहरूलाई दृश्यहरू पनि देखाउँछौँ। एकपछि अर्को गर्दै यहाँ दर्ता गर्ने क्रम पनि जारी छ। अर्को मैले यहाँनिर अर्को एकजना साथी देखिरहेको छु। हजुर कुन जिल्लाबाट,
महोत्तरी जिल्लाबाट हजुर।
कहाँबाट भन्नुभयो?
महोत्तरी।
महोत्तरी। अनि तपाईँ किन विशेष महाधिवेशनमा आउनुभयो? वैशाखमा पनि हुँदैछ त एउटा नियमित महाधिवेशन।
होइन हजुर, यसको परिवर्तन चाहियो। अब देश परिवर्तन छ, युवा चाहियो, युवा नेतृत्व चाहियो हजुर।
तपाईँ त युवा जस्तो देखिनुहुन्न फेरि, अनि युवा किन चाहियो?
होइन, युवाको नेतृत्व अहिले देश हाँकिरहेको छ,
युवा नै चाहियो। तपाईँ पाएको हुनुहुन्छ, तपाईँहरू अभिभावक भएर बस्न चाहनुहुन्छ।
युवा चाहियो हजुर।
हुन्छ हजुर, thank you हजुर। यहाँ अर्को मैले एकजना देखिरहेको छु। हजुर कुन जिल्लाबाट? हजुर पाल्पाबाट।
पाल्पा
अब अहिले यो विशेष महाधिवेशनले चाहिँ चाहेको के हो हजुर? तपाईँ त अलि पाएको जस्तो हुनुहुन्छ,
चाहेको चाहिँ नि नीति परिवर्तन पनि हो, नेता परिवर्तन पनि हो, स्पष्ट।
नेतृत्वमै परिवर्तन हो।
एकदम हो।
कसलाई दिने त नेतृत्व, कस्तो खालको मान्छे?
जसले यो यत्रो विशेष महाधिवेशन आयोजना गरेको छ, जसको नेतृत्वमा उसैलाई दिने नि
तर यो विशेष महाधिवेशन भनेको चाहिँ ठिट्ना केटाहरूले चाहिँ नेतृत्व लिन खोजेका भन्ने आरोप पनि छ क्या तपाईँहरूको अलिक पाका नेताहरूको।
होइन, किनभने पाका नेताहरूले पनि हिजो चाहिँ नि नेतृत्व लिँदाखेरि यही महाधिवेशनबाट चाहिँ नि उनीहरूले नेतृत्व लिएका हुन्, निर्वाचनबाट चाहिँ जितेको, महाधिवेशन प्रतिनिधिले मत हालेको, त्यही आधारमा जितेको। अब अहिले उनीहरूले समय सापेक्ष भनौँ न, जेनजी आन्दोलन पछिको चाहिँ नि मागलाई चाहिँ नि समेट्न सकेनन् भने त अवश्य पनि उनीहरू त चेन्ज हुनु पर्यो नि, त्यही नेतृत्वले चल्ने कुरा भएन। त्यसैले गर्दा यो विशेष महाधिवेशन जसले एउटा आयोजना गरेको छ, यो विशेष महाधिवेशन भनेको कस्तो भन्दा नियमित महाधिवेशन समयमा हुन सकेन भने
वैशाखमा हुन्छ अरे।
त्यो वैशाखमा भएर त अर्थै भएन, किनभने फागुन 21 गते निर्वाचन छ। निर्वाचनमा जानको लागि नेपाली काङ्ग्रेसलाई अहिले एउटा बाध्यता छ वास्तवमा, नयाँ फेस, नयाँ चेहरा, अनि चाहिँ नि अलिकता गर्न सक्ने चाहिँ नि भविष्य चाहिँ नि भएको चाहिँ नि चेहरा फिल्डमा नदेखाउने भने नेपाली काङ्ग्रेसले जनताबाट चाहिँ नि मत पाउने हिसाब छैन, नगण्य पाउँछ भनेर हाम्रो विश्लेषण छ। त्यसै कारणले गर्दा विशेष अधिवेशनले नीतिमा मात्रै परिवर्तन होइन, नीति र कार्यक्रम पनि परिवर्तन आवश्यक छ र नेता परिवर्तन पनि झन आवश्यक छ। त्यसै कारणले गर्दा यसको श्रेय चाहिँ नि गगन र विश्वलाई नै पाउँछन् र पहिलो नम्बरमा गगन थापा नै हो।
तर यहाँले यति भन्दै गर्दा एमालेसँग मिल्दा भइहाल्छ नि, काहीँ रुख उठाउने काहीँ सूर्य उठाउने, त्यसरी गर्दा त गजबको सिट आइहाल्छ भन्ने पनि छन् नि त यहाँ काङ्ग्रेसभित्र।
अहिलेसम्मको सत्यानाश हुने बाटो चाहिने भनेको त्यही नै हो काङ्ग्रेसको लागि।
ए ओलीजीसँग मिल्नु फेरि सत्यनाश,
सत्यानाश त हो नि। आफ्नो काङ्ग्रेसले आफ्नो पहिचान, आफ्नो चिन्ह चाहिँ नि छोडेर अर्कालाई दिएर अर्का चिन्ह मत हाल्दै हिँडेर नेताहरूले भाषण गरेर लौ फलाना पार्टीलाई दे, ढिस्काना पार्टीलाई दे भनेर हिँडेर अनि रुखमा नहाल भनेर हिँड्दा यसले चाहिँ नि एकदम समाजमा चाहिँ नि उल्टो भनौँ, जनतामै उल्टो चाहिँ नि छाप परिराखेको छ चाहिँ।
रुखमा चाहिँ नहाल
त्यसै कारणले गर्दा यो सोल्टाउनुको लागि नेपाली काङ्ग्रेसको पूर्व विगतदेखिको चाहिँ नि विश्वास पहिचानलाई फेरि चाहिँ नि पुनरावृत्ति गराउनको लागि चाहिँ नि वास्तवमा चाहिँ नि अब यो आवश्यक कुरा छ र यो चाहिँ नि अहिलेको चाहिँ नि समय सान्दर्भिक छ, माग पनि समय सान्दर्भिक छ।
आवश्यक थियो, माग पनि हो। 54% हस्ता। मानिलिउँ तपाईँको क्षेत्रमा गठबन्धन भयो ओलीजीसँग एमालेसँग, र त्यहाँनिर चाहिँ एमालेको उम्मेदवारले टिकट पायो, कङ्ग्रेसकोले पाएन भने तपाईँ सूर्यमा भोट हाल्नुहुन्छ कि हाल्नुहुन्न?
सूर्यमा भोट हाल्दिनँ, विद्रोह गरेर लडेर भिडेर भए पनि त्यो गठबन्धन गर्न दिन्न हामीले चाहिँ अब विरोधै गर्छ पहिला।
ए तपाईँ विरोध गर्नु मानिँदैन।
मानिँदै मानिँदैन। त्यो चुनावमा चाहिँ उसलाई टिकट दिएर चाहिँ नि हाम्रो क्षेत्रमा ल काङ्ग्रेसहरूलाई मत हाल भनेर हामी चाहिँ नि हाल्नभन्दा अगाडि अनि चाहिँ त्यो गठबन्धन गरेर चाहिँ त्यो अर्को पार्टीको मान्छे
अनि हँसे हतौडीमा किन हालेको त काङ्ग्रेसीहरूले पहिला?
त्यही विगतमा गल्ती भयो। त्यसैले गर्दा यो हालत चाहिँ नि भएको चाहिँ कारण थियो। त्यो यो पार्टीको चाहिँ नि अस्तित्व बचाउने हो भने जतिसुकै मत आओस् आफ्नै चिन्हबाट चाहिँ चुनाव लड्न पर्दो रहेछ, बास हो।
जति आयो शुद्ध आयो, प्योर।
त्यो हिसाबले चाहिँ नि गयो भने नेपाली काङ्ग्रेसको वर्चस्व अझै पनि छ।
अब कति प्रतिशत आउलान् साथीहरूलाई यसो अनुमान गर्नु,
अहिले त लगभग लगभग चाहिँ नि 55देखि माथि 60%सम्मको यहाँ आकलन गरिरहेछ।
त्यो भोलिसम्म कति आउलान् होला यसो अन्दाज?
त्यही होला अब चाहिँ 60% चाहिँ नि यहाँ आउँछ हाम्रो चाहिँ गगन, त्योभन्दा बढी आउँछ, बढी आउँछ त एकदम।
भनेको 54%ले हस्ताक्षर गरेका त त्योभन्दा बढेर पो आउने भयो। ओहो,
यो अहिले त यो आवश्यक कुरा थियो अनि यो आवश्यक कुरालाई चाहिँ नि हाम्रो नेतृत्व वार
मान्छे मान्छे वार वार्ती आइरहेको छ जिल्ला जिल्लाबाट,
हो, मजाले मजाले आछ, मजाले आछ। कोही त यसो विचार गर्न पनि आछन्, तर पनि अलिकति यहाँबाट पर्सेन्ट माथि उकालो लाग्दै गएपछि तिनीहरूले पनि हाल्छन्, तिनीहरूले पनि हाल्छ।
लास्टमा तिनीहरूले आउँछ। तर शेरबहादुर देउवाजी आउनु भएन क्या पार्टीका साथ,
अब उहाँ आउनु भएन, उहाँको विवेकले के देख्यो चाहिँ नि आउनु भएन, तर नआउनु ठुलो भुल हो।
गल्ती भयो।
त्यत्तिको नेताले आएर ल म तपाईँहरू समक्ष आएँ, म अब चाहिँ नि दुईचोटि राष्ट्रपति के अरे सभापति भइसकेको मान्छे फेरि हुन मलाई छैन, म चाहिँ नि तपाईँहरूको लागि शुभकामना व्यक्त गर्न आएँ, म चाहिँ नि यो विशेष महाधिवेशन चाहिँ सम्पन्न होस् भनेर भनिदिएको भए हिरो फेरि पुनः हिरो, फेरि हिरो हुनुहुन्थ्यो।
देउवाजी फेरि हिरो हुन्छ,
तर उहाँले हिरो हुने चाहिँ नि मार्ग नअपनाएर जिरो हुने मार्ग अपनाएको हुनाले उहाँलाई मेरो धेरै भन्नु छैन।
कुरा सकियो।
कुरा सकियो।
हस्, thank you so much. हस्, thank you, thank you.
बाई, जय नेपाल।
र दर्शकवृन्द, यहाँले देखिरहनु भएको छ विभिन्न जिल्लाहरूबाट आउनुभएको छ, विभिन्न उत्साह छ उहाँहरूमा र अहिलेको समयको माग हो। जसरी भदौ 22 गतेको अवस्था र भदौ 23 24 पछिको 25 गतेको अवस्था बिल्कुल फरक अवस्था हो भनेर स्वयं महामन्त्री गगन थापाले, कङ्ग्रेसका महामन्त्री गगन थापाले भनेका छन्, महामन्त्री विश्वप्रकाश शर्माले भनेका छन्। र अहिले विशेष महाधिवेशन गर्ने पक्षधरहरू जति पनि छन् उनीहरूको धारणा नै के छ भने हामीले भदौ 23 र 24 को मुभमेन्ट अगाडिको नेपालको जियो पोलिटिक्स र भदौ 23 र 24 पछिको नेपालको जियो पोलिटिक्स, राष्ट्रिय राजनीति बिल्कुल फरक कुराहरू हो। यसमा चाहिँ हामीले त्यसलाई रेस्पेक्ट गर्नुपर्छ भन्ने स्पष्ट लाइन छ। र अर्को कुरो, शेरबहादुर देउवाजी र ओलीजीको बिचमा फेरि गठबन्धन हुने कुरा आएको छ, यहाँहरूले समाचारमा हेरिसक्नु भएको छ। हिजो सत्ताको गठबन्धन भएकै हो, तर यहाँ कङ्ग्रेसका साथीहरू के भन्नुहुन्छ भने अब हिजो हौसिया हतौडीमा हामीलाई भोट हाल्न लगाएकै हुन्, हालेको पश्चाताप छ। अब ओलीजी, देउबाजी, कोकोजी मिलेर हाम्रो क्षेत्रमा चाहिँ रुखदेखि बाहेक एमाले अथवा कसैको नाममा सूर्यमा अथवा कसैमा भोट हाल्ने खालको स्थिति आयो भने मरे काटे हाल्दैन, हामी विद्रोह गर्छौँ। प्रष्ट भन्नु, प्योर चाहियो, जति सिट आउँछ नेपाली कङ्ग्रेसको शुद्ध खाँटी कङ्ग्रेसको हामीलाई चाहियो भन्ने खालको त्यो खालको तर्क पनि दिइरहनु भएको छ। दर्शकवृन्द, हामी तपाईँहरूलाई यसको अपडेट अवश्य पनि दिनेछौँ। हामी यहाँ इन्फर्मेसन डेस्कतर्फ हामी भिडमा जाँदैछौँ। अब यहाँनिर यहाँहरूलाई हामी पक्कै पनि इन्फर्मेसन दिनेछौँ। यहाँ भिड छ, यहाँ रजिस्ट्रेसन गरेको अलिकति म दृश्य देखाउन चाहन्छु। दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ रजिस्ट्रेसन भइरहेको छ, यहाँ धमाधम रजिस्ट्रेसन भइरहेको छ। कति प्रतिशत पुग्यो सर हाम्रो? कति प्रतिशत पुग्यो सर? टेन्टेटिभ 50% क्रस भयो। 50 नाग्यो? 50। ठ्याक्कै डाटा त अहिले गाह्रो होला हामी एकछिनमा निकाल्छौँ। 50 चाहिँ कटिसक्यो। दर्शकवृन्द, यहाँले सुनिसक्नुभयो 50% कटिसक्यो, उहाँले टेन्टेटिभ भन्नुभएको छ। 50% क्रस भयो, अर्थात् नेपाली कङ्ग्रेसको विधानको धारा 17(2) मिट गर्यो विशेष महाधिवेशनले। नेपाली कङ्ग्रेसको यो दोस्रो विशेष महाधिवेशन हो। हामीले इतिहास हेर्दा विक्रम सम्वत 2014 सालमा यस्तै गरी विशेष महाधिवेशन भएको थियो र विश्वेश्वर प्रसाद कोइरालाको रियल उदय त्यहाँनिर भएको थियो पार्टीमा। त्यस पश्चातमा सभापति हुनुभएको थियो। 7 सालदेखि लिएर धेरै फ्लक्चुएसन भयो नेपाली कङ्ग्रेसमा, तर विश्वेश्वर प्रसाद कोइरालालाई रियल पार्टीको जिम्मेवारी प्राप्त भएको थियो पहिलो 2000 विक्रम सम्वत 2014 सालको विशेष महाधिवेशनबाट। अब यो विशेष महाधिवेशनलाई कसलाई इस्टाब्लिस गर्छ, यो अब नेपाली कङ्ग्रेसका आम प्रतिनिधि, आम नेपाली कङ्ग्रेसका शुभचिन्तक कार्यकर्ताहरूको हातमा छ। दर्शकवृन्द, हामीले यहाँ प्रतिक्रिया लिइरहेको छौँ। हजुर, कुन जिल्लाबाट?
म कैलाली।
कैलालीबाट। अनि त्यति टाढाबाट आउनुभएछ नि त विशेष महाधिवेशन।
अब विशेष महाधिवेशन भनेको यो ठुलो उत्सव हो र पार्टीको बदलिँदो परिस्थितिका लागि हामी सबै लागेका छौँ। त्यस कारणले आउनुपर्ने होइन, एकदम हर्ष उल्लासका साथ आइएको छ।
अब कैलाली भनिहाल्नुभयो तपाईँले जिल्ला, कति नम्बर क्षेत्र पर्यो निर्वाचन चाहिँ?
2 नम्बर क्षेत्र
भनेको आर्जुज्यूको सिफारिस भएको क्षेत्र त परेन तपाईँको, परेन।
परेन।
अनि देवाजी आउँदै आउनु भएन त कस्तो बोलाउनु नसक्यो त तपाईँहरूले?
अब देउबाजीलाई यस्तो हो नि, बुढोपाको हुनुभयो, लौरी हातमा छैन, हिँडेर आउनु सक्नुहुन्न। अब भोलि बिहान आउनुहुन्छ कि भन्ने आशा गरेका छैन,
ए, आशा मरेको छैन, भोलि आउन सक्ने अझै आशा छ।
छ होइन।
कति आउला त यहाँ?
उहाँको सम्मानका लागि यो जो जति महाधिवेशन प्रतिनिधिहरू आएका छौँ हामी, उहाँलाई स्वागत र सम्मानका निमित्त हामीले उहाँलाई चाहिँ इन्तजार गरेको छौँ। आउनुभयो भने सम्मान पाउनुहोला, आउनु भएन भने हामी के भन्न सक्छौँ।
भनेपछि यो विशेष महाधिवेशनको क्रेडिट चाहिँ कसलाई जान्छ त?
यो क्रेडिट होल नेपालको राजनीतिक परिस्थिति, नेपालको आर्थिक परिस्थिति र नेपाली काङ्ग्रेसलाई सबै नेपाली जनताका लागि क्रेडिट जाने हो यो।
तर महामन्त्री द्वयले विशेष इनिसिएसन लिनुभयो।
होइन, महामन्त्री द्वय भनेको पार्टीको कार्यकर्ता पात्र हुन्, तर यसको बेनिफिट भनेको होल नेपालीले पाउने हो। देशको आर्थिक स्थिति पनि कमजोर छ, त्यसले पनि यसले हेर्छ, अन्तर्राष्ट्रिय संलग्न नीतिका लागि हेर्छ, राजनीतिक अस्थिरताका लागि के अरे स्थिरताका लागि हेर्छ। यो ठुलो विशेष महाधिवेशनले होल फड्को पार्छ। यहाँ मिडियाका साथीहरूको अवस्था पनि यो लाई चाहिँ नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनले हेर्छ।
ल ठिक छ, देउबाजी त अब अहिलेसम्म आउनु भएन। कार्यवाहक सभापति पूर्णबहादुर खड्काजी पनि आउनु भएको छैन।
अब हेर्नुहोस्, कार्य
वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले अघि सामाजिक सञ्जालमा भिडियो बोलेको देखेको थिएँ, पार्टी फुट्नु हुँदैन भनेर उहाँ गम्भीर चिन्तित हुनुहुन्थ्यो, उहाँ पनि आउनु भएको छैन।
होइन, अब एउटा कुरा के बुझ्नुहोस् भने पार्टी बहुमतले फुट्छ कि अल्पमतले फुट्छ?
अनि यो
हामी त बहुमतमा छौँ। अब हामी पार्टी फुटाउँदैन, हामी त पार्टीलाई निरन्तर सङ्गठनको लागि लैजाने हो।
डाक्टर शेखरलाई पनि ल्याउनु पर्थ्यो नि तपाईँहरूले,
हामीले ल्याउनु पर्ने किन? उहाँ त सभापति लड्ने भने यो जम्मा हस्ताक्षर गर्ने मान्छे मध्येको 90% शेखर कोइरालालाई सभापति बनाउनुपर्छ भन्ने मान्छे आइसकेपछि 10%ले
तपाईँहरू त्यसमा हो शेखर कोइराला सभापति बनाउने।
बनाउने भनेर लाग्यो, 90% छ नि त यहाँ।
ल अहिले हेरिरहनु भएको छ भने भन्नुहोस् त, के सन्देश दिन चाहनुहुन्छ डाक्टर शेखरलाई भन्नुहोस्।
मैले त डाक्टर शेखर कोइरालालाई भोलि बिहान यहाँ आउनुहुन्छ, उहाँ बकाइदा साथ यहाँ उहाँको स्वागत हुन्छ र आउनुभयो भने राजनीतिक चाहिँ उचाइ उहाँकै बढ्ने हो र हामी त्यो चाहन्छौँ कि उहाँ आउनुहोस् भनेर।
डाक्टर शेखर, भोलि बन्द सत्र अगाडि आउनुहुन्छ भने तपाईँलाई विश्वास छ?
या अब हामीलाई विश्वास होइन, यो होल कार्यकर्तालाई अब हामी झन्डै झन्डै 55-56% महाधिवेशन प्रतिनिधि सबैलाई आशा छ।
तर कतिपय काङ्ग्रेसीले भन्थे अब विशेष महाधिवेशन भनेर धेरै यिनीहरू अलिकति मैमत्ता भए स्टन्टबाजी गरिरहेछन्, यिनीहरूले को 54% त हस्ताक्षर पुगेको हो, त्यो भेरिफिकेसन हुन्छ के हुन्छ, मान्छे 30% नै नाग्दैन भन्ने पनि हल्ला थियो क्या पहिला।
यो सबै समाचार सम्प्रेषण गर्ने हजुरको काम हो। यहाँ जम्मै हेर्नुहोला, डाटा लिनुहोला, होइन हो त यथार्थ कुरो भन्नु पर्यो।
होइन बोल्थे, अहिले त 50% नागिसक्यो नि।
यथार्थ के हो भने 54% कसैको घरमा गएर कसैको नक्कली सिग्नेचर गरेको होइन, महाधिवेशन प्रतिनिधिले स्वविवेक प्रयोग गरेर सिग्नेचर गरेको सब।
किर्ते सिर्ते पनि ल्याएका छन्, के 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 भन्थे क्या,
अब यहाँ चेक गर्नुहोस्, कृत्य भए पनि यहीँ छ, फोटोसहित राखेको छु। भोलि निर्वाचन आयोगमा जान्छौँ हामी, कानुन बमोजिम सबै कुराको अगाडि बढाउँछौँ हामी। त्यस कारणले हामी कहाँ कृत्य हुँदैन। यो प्रजातन्त्र पार्टी हो, बोल्ने मान्छेलाई सबैलाई छुट छ।
भनेको यो फोकटिया हल्ला हो, नचाहिने कुरा हल्ला हो।
फोकटी हल्ला नचाहिने हल्ला, जसले आउनु चाहेन त्यसले घुमाएको हल्ला हो, यो सोच हो।
हस् ल, मान्छे नआउनु भन्ने सोच होला होइन। हस्, thank you हजुर, thank you.
धन्यवाद, धन्यवाद।
त दर्शकवृन्द, उहाँ कैलालीबाट हुनुहुन्थ्यो र उहाँसँग हामीले कुराकानी गरिसकेका छौँ। विभिन्न जिल्लाबाट आउनुभएको छ र अहिले विशेष महाधिवेशनको व्यापक माहौल छ। मञ्चमा पछाडि भाषण भूषण चलिरहेको छ। यो ओपनिङ सत्र अब अघि नै सुरु भइसक्यो, यहाँलाई थाहा छँदैछ। आज पहिलो दिन पनि हो र यहाँ रजिस्ट्रेसनको क्रियाकलाप जारी छ र अघि भर्खरै हामीले त्यहाँनिर रजिस्ट्रेसनमा बस्ने साथीहरूलाई सोद्धाखेरि उहाँले भन्नुभयो 50% त नागिसक्यो, धेरै माथि गइरहेछ, तर एक्चुअल डाटा हामी बिस्तारै दिन्छौँ, दिँदै जान्छौँ भन्ने कुरा गर्नुभएको छ। त विशेष महाधिवेशनले विधानत कुरा गर्ने हो भने लेजिटिमेसी प्राप्त गरिसकेको छ, वैधता प्राप्त गरिसकेको छ। भोलि कङ्ग्रेसमा के हुन्छ, अहिलेका जो जो नेतृत्व यदि परिवर्तन भयो भने भोलि सानेपामा गएर त्यहाँ बस्न सक्छन् सक्दैनन्, के अवस्था हुन्छ, निर्वाचन आयोगले कसरी फैसला गर्छ हामीलाई थाहा छैन। तर हामीले यति मात्र भन्ने कुरा हो, हामीले विधान हेर्ने हो, कङ्ग्रेसको 17-2 त्यो हेर्दाखेरि पुग्यो। अब यति मात्रै भन्ने हो। भोलि कोर्टमा जाला के जाला, भोलि के फैसला होला हामी भन्न सक्दैनौँ। यहाँको जुन माहौल छ त्यो माहौलमा हामी कुराकानी गरिरहेका छौँ। यहाँ एकजना अर्को पनि हुनुहुन्छ। हजुर, कहाँ कुन जिल्लाबाट? मैले स्वागत गरेँ हजुरलाई।
हजुर, म जुम्लाबाट।
जुम्लाबाट आउनुभयो? ओहो, जुम्लादेखि आउनुभयो।
हजुर,
कहिले आउनुभएको? अलिकति मैले क्यामेरा पर्सनलाई
म अस्ति 3 दिन भयो।
आउनु न, तपाईँ पनि यतै आउनु। 3 दिन भयो।
हजुर,
अनि यो विशेष महाधिवेशनको लागि जुम्लादेखि किन आउनुभयो भन्नुहोस् त, यति टाढाबाट?
जुम्लाबाट विशेष मेरो ऊ चाहिँ मेरो परिवार चाहिँ उस हो, प्रतिनिधि महादेव प्रतिनिधि।
महाधिवेशन प्रतिनिधि तपाईँ हो? अलिकति आउनु न यता, क्यामेरामा आउनु पर्ने।
त्यो भएर त्यहाँ ऊ हाल्न लाग्यो हामी।
तपाईँ उहाँ जुम्लादेखि आउनुभयो, तपाईँ महाधिवेशन प्रतिनिधि।
जुम्ला आयो प्रतिनिधि।
अनि यहाँ विशेष महाधिवेशनको लागि किन आउनुभयो त उहाँदेखि? वैशाखमा अलिक गर्मी लागेपछि पनि नियमित महाधिवेशन गर्ने भनेकै थिए त, यो पुस महिनामा किन आउनुभयो जुम्लादेखि?
पुसमा आउने गर्ने भने यस्तो गरे भयो, अनि त्यही भएर आयौँ। अनि
ए, वैशाखको मतलब लागेन, त्यो महाधिवेशनको मतलब लागेन, यो विशेषकै मतलब लाग्यो।
मतलब लागेन, मत लागेन। अनि जस विशेषको लागिकन के अनि गगन थापा जिताउने त्यसो निमित्त आयो र त।
किन लाग्यो त, के कारणले लाग्यो?
अनि जिताउन अच्छा।
गगन थापालाई जिताउन। ए, गगन थापै चाहियो? कारण के र?
अनि पर एकचोटि पुरा औषधि पर्सेन्ट फ्री गरे हुनाले त्यस्तो स्वास्थ्य फ्री चेयर औषधि फ्री चेयर हुन्छ भनिकन स्वास्थ्य परीक्षण हुन्छ भने त्यस कारणले गगन थापा जिताएपछि फेरि केही स्वास्थ्य सुधार आउँछ कि, अनि केही अनि पढाइमा स्वास्थ्य सुधार आइकन त्यस्तो गरिकन हुन्छ कि भनिकन आएको हुँ।
तर अब सूर्य र रुख मिल्ने अरे नि त, देउबाजी र ओलीजी।
जुम्लाबाट रुख मिलेछ मान्दैन र त, सूर्य मान्दैन र त।
अब सूर्य नमान्ने।
मान्न मान्न
अब त्यहाँ जुम्लामा चाहिँ गठबन्धन भयो र सूर्यलाई भोट हाल्नु पर्यो भने तपाईँ नहाल्ने।
नहाल्ने नहाल्ने नहाल्ने
अनि अस्ति नै हँसी हतौडीमा हाल्यो त कङ्ग्रेसीहरूले।
हालेन हालेन हालेन। अझ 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 होइन होइन गेलेन त सानो हाल्यो, अझ गेलेन त सानो हाल्यो, आँखा तराउन हाल्यो होइन।
प्रचण्डजीसँग मिलेको होइन? ए हो, तपाईँहरू भनेपछि मान्दैन।
ओ पक्कै हो, पक्का। मान्दैन, कसैको पनि मान्दैन त। 81 27 छ, अनि माने भुन्यो मान्ने, नत्र नमान्ने कहीँ हुन्छ?
रुखै चाहियो, रुखै चाहियो।
रुखै चाहियो र त, रुख भए हुन्छ, रुख नभए हुँदैन र त।
गगन थापा स्वास्थ्य।
अझ अझ रुख नभएपछि अझ ऊ गेल्न साई भए हुन्छ, अरू हुँदैन।
ए कि रुख चाहियो पहिलो नम्बर?
के रुख चाहियो? पहिलो नम्बर रुख चाहियो, त्यहाँपछि गेलेन त चाहियो।
त दर्शकवृन्द हेर्नुहोस् कस्तो इनोसेन्ट, कति निर्दोष कुरा छ। पहिलो नम्बरमा रुखै चाहियो, हामी रुखमा भोट हाल्न तयार छौँ। यदि रुख भएन, गठबन्धन दायाँ बायाँ भयो भनेदेखि हामी ज्ञानेन्द्र शाहीलाई हाल्छौँ। ज्ञानेन्द्र शाही राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता। र उहाँले कति महत्त्वपूर्ण कुरा गर्नुभयो। गगन थापा किन?
भन्दाखेरि जब उहाँ स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो त्यस बेलामा स्वास्थ्य क्षेत्रमा जुन काम गर्नुभयो त्यसमा खुसी तपाईँ होइन?
त्यही खुसी त नि।
त हामी भन्छौँ के दूरदराजका कुरा गर्छौँ, तर हेर्नुहोस् दूरदराजमा पनि जनताले कसरी मूल्याङ्कन गरिरहेछ, कसरी जनताले वाच गर्दा रहेछन् नेताहरूलाई, कसले के बोलिरहेछ, कसले के गरिरहेछ, को कहाँ हिँडिरहेछ, उठबस गरिरहेछ, एक एक कुरा। आज जुम्लाको जुम्लेली हुनुहुन्छ उहाँ, अनि उहाँका मान्छेहरूले वाच गरिरहेछन्, अनि सहर बजारमा युवाले वाच गर्दैनन्, अनि बेकुफ बनाउन पाइन्छ।
म जुम्ला हो त।
हो, गगन थापाले त्यही कुरा भनेको। 22 र 23 गते भदौको मुभमेन्ट अगाडि र पछाडि, त्यो मुभमेन्ट पछाडिको नेपालको जियो पोलिटिक्स राष्ट्रिय राजनीति परिवर्तन भइसक्यो। त दर्शकवृन्द, यहाँलाई हामीले यहाँको माहौल देखाइरहेका छौँ र पछाडि यहाँ माइकिङहरू भइरहेको छ। हामीले यो रजिस्ट्रेसन गर्ने यो हलमा, यो स्थानमा आएर यहाँको रजिस्ट्रेसनको कुराहरू गरिसकेका छौँ र अहिले 55% लगभग पुगिसकेको हामीलाई जानकारी आएको छ। 50देखि 55% आएको जानकारी आएको छ। महाधिवेशन प्रतिनिधिहरूको सहभागिता यहाँ रहेको हामीलाई जानकारी प्राप्त भएको छ। यहाँले हेर्न सक्नुहुन्छ, हाम्रो लाइभ पनि छ, यदि यहाँले लाइभ पनि हेर्न सक्नुहुन्छ। पछाडि मञ्चको कुनै पनि गतिविधि भाषणहरू सुन्न मन लाग्यो भनेदेखि दर्शकवृन्द हेडलाइन नेपालमा लाइभमा गएर प्रत्यक्ष प्रसारणमा हेर्नुहोला। यो अपडेट अहिले यति नै, बिदा आज्ञा दिनुहोस्, बिदा चाहन्छु, नमस्कार।